हेलो, नमस्ते, welcome to my channel. आज म भेज थाली बनाउन गइरहेछु। सुरु गरौँ है त। यहाँ मैले 1 कप काँक्रा लिएको छु, 1 कप गोलभेडा काटेर राखेको छु, 1 कप मुसुरी दाल र रहरी दाल भिजाएर राखेको छु, 300 ग्राम काउली काटेर पानीमा भिजाएको छु, 5-6 वटा उसिनेको आलु लिएको छु, 1/4 टेबल स्पुन बेसार लिएको छु, रेड चिली फ्लेक्स, 1 कप गोलभेडा लिएको छु सब्जीको लागि, रातो खोर्सानीको धुलो लिएको छु, 1 चम्चा जिराको धुलो, स्वाद अनुसार नुन। यहाँ मैले लिएको छु जिराको दाना, 2 वटा खोर्सानी, आधी ठुलो प्याज, गार्निसिङको लागि धनियाँ, भुटेर राखेको तिलको धुलो, धनियाँको धुलो अनि स्प्रिङ अनियन लिएको छु सब्जीको लागि, आधी प्याज लिएको छु काँक्रा गोलभेडाको अचारको लागि, 3 वटा जति खोर्सानी लिएको छु हरियो, प्याजको पत्ता लिएको छु सब्जीको लागि अनि आधी कागती लिएको छु अचारको लागि। अब बनाउन सुरु गरौँ है त दालबाट। एउटा भाँडामा भिजाएको दाल राख्नुहोला। त्यसमा 2-3 कप जति पानी राख्दा हुन्छ। स्वाद अनुसार नुन राख्नुहोस्, अलिकति बेसार राख्नुहोला। अब त्यसमा थोरै तेल राख्नुहोला अनि बिर्को लगाएर उम्लिन दिनुहोस्। 5-7 सिटी लगाउन दिनुभयो हुन्छ। अर्को भाँडामा म काउली उसिन्दैछु। थोरै नुन राख्नुहोला, नुन राख्नाले किराहरू बाहिर जान्छ। त्यसलाई छोपेर एकछिन पकाउनुहोला। काउली पाक्दै गर्दा म टमेटोको पेस्ट बनाउँछु। 1 कप गोलभेडा लिएको छु। त्यसमा अदुवा लसुनको पेस्ट राख्नुहोस् 1 चम्चा, अनि त्यसमा जिरा, रातो खोर्सानीको धुलो अथवा चिली फ्लेक्स राख्नुहोला। अलिकति जिराको धुलो पनि राख्नुहोस्। अब त्यसमा प्याज पनि राख्नुहोस् अनि पानी हालेर पिस्दा पनि हुन्छ। अनि त्यसलाई मसिनो हुने गरी पिस्नुहोला। अब त्यसलाई बोलमा खन्याएर एकछिन साइडमा राख्नुहोला। अब एउटा भाँडामा तेल तताउन राख्नुहोला अनि अघि बोइल गरेको काउली फ्राई गर्नुहोस्। त्यसमा आलु पनि राखेर फ्राई गर्नुहोला। हाम्रो काउली फ्राइड भइसकेको छ। अब अर्को भाँडामा तेल बसालौँ। तातिसकेपछि त्यसमा टमेटोको पेस्ट राख्नुहोला अनि त्यसमा बेसार, स्वाद अनुसार नुन, रातो खोर्सानीको धुलो राखेर चलाउनुहोला। अब यसलाई 5 मिनट जति छोपेर पकाउनुहोला। अब यो मिक्सचर पाक्न लागेको छ, त्यसमा म स्प्रिङ अनियन हाल्छु। अब त्यसमा अघि फ्राइड भएको काउली र पट्याटो राख्दा हुन्छ अनि एकछिन चलाउनुहोला। एकछिन फ्राई हुन दिएपछि त्यसमा थोरै पानी मिसाएर छोप्दा हुन्छ, किनकि हामीले ग्रेभी बनाउन जाँदैछौँ। यहाँ हाम्रो सब्जी पाकिसकेको छ। अब गार्निसिङको लागि धनियाँ राख्नुहोस्। अब अघिको दाल हेरौँ है त के भयो। हाम्रो दाल पाकिसकेको छ। अब त्यसलाई झान्नुहोला। म अब अर्को भाँडामा यो दाल खन्याउँदैछु। अब यही कुकरमा झान्छु। को लागि तेल तताउनुहोस्, त्यसमा जिरा फुराउनुहोला, साथसाथै प्याज र लसुन पनि फुराउनुहोला। अब त्यसमाथि तपाईहरू अघि पाकेको दाल राख्नुहोस् अनि एकछिन उम्लिन दिनुहोस्। त्यस पछाडि हाम्रो दाल पनि रेडी हुन्छ। यहाँ हाम्रो दाल रेडी भइसकेको छ। अब गार्निसिङको लागि माथिबाट धनियाँ राख्नुहोस्। अब अचार बनाऊ है त। गोलभेडाको अचार बनाउनको लागि यहाँ मैले एउटा भाँडामा तोरीको तेल बसालेको छु। त्यसमा जिरा राखेर पड्काउनुहोस् कालो हुन्जेलसम्म। अब त्यसमा प्याज र खोर्सानी राखेर चलाउनुहोला। त्यसमा स्प्रिङ अनियन राख्न पनि सक्नुहुन्छ। गोल्डन ब्राउन भए पछाडि त्यसमा गोलभेडा राख्नुहोस्। अब त्यसमा स्वाद अनुसार नुन, खोर्सानी, जिराको धुलो अनि 1 चम्चा जति अदुवा र लसुनको पेस्ट राख्न सक्नुहुन्छ। त्यसमा थोरै बेसार पनि राख्नुहोला। अब यसलाई एकछिन फ्राई हुन दिनुहोस् अनि त्यस पछाडि पानी हाल्दै पकाउँदा हुन्छ। पानी हालिसकेपछि एकछिन बोइल भएर पाक्न दिनुहोस्। यहाँहरूले जिराको धुलो अन्त्यमा पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ अगाडि नै राखिसकेको छु। अब हाम्रो गोलभेडाको अचार रेडी भयो। अब काँक्रा र आलुको अचार बनाऊ है त। त्यसको लागि मैले उसिनेको आलु लिएको छु, काँक्रा लिएँ, अनि त्यसमा स्वाद अनुसार नुन राख्छु। यसमा म प्याज पनि राख्छु, प्याज चाहिँ अप्सनल हो। अब यसमा भुटेको तिलको धुलो र जिराको धुलो पनि राख्छु अनि त्यसमा रातो खोर्सानीको धुलो पनि राख्छु। यो मिक्सचरलाई झानौँ है त। त्यसको लागि मैले एउटा भाँडामा तेल बसालेको छु, त्यसमा जिरा पड्काउँछु अनि खोर्सानी राखेर एकछिन फ्राई गर्छु। झान्दाखेरि अचारको स्वाद नै बेग्लै हुन्छ। अब यो अचारलाई मजाले मोल्नुहोला, थोरै पानी राखेर मोल्न सक्नुहुन्छ, त्यसले गर्दाखेरि अचार अलिक जुसी जस्तो हुन्छ हाम्रो। यहाँ हाम्रो अचार रेडी भइसकेको छ। अब त्यसलाई तपाईहरू गार्निस गर्न सक्नुहुन्छ। यो सँगसँगै हाम्रो सबै परिकारहरू रेडी भइसकेको छ। मुलाको अचार चाहिँ मैले पहिल्यै बनाइसकेको थिएँ, त्यसको लागि तल डिस्क्रिप्सनमा हेर्नुहोस् है त। यो भिडियोमा केही कमी कमजोरी भए तल कमेन्ट गर्नुहोला है त। Thank you.